मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर। कोकाबाट ल्याएको पानी चाहिँ त्यो कुन वर्गले खाएन होला, कुन धर्मले खाएन होला, कुन जातिले खाएन होला, कुन तहको मान्छेले, कुन उमेरकोले खाएन होला।
अँ, खाएन होला।
मानिसले मात्रै खाएर त्यो पानी खाएन नि, गाईले खायो होला, भैँसीले खायो होला, बाख्राले खायो होला, कुखुराले खायो होला, हाँसले खायो होला, सुँगुरले खायो होला, आदि इत्यादि बिरालोले खायो होला।
अँ, हजुर हजुर,
मसिना मसिना पानी खाने मसिनो मसिनो कीटपतङ्गहरूले, जनु मसिनो किरा फटेङ्ग्राले खायो होला नि।
खाएन। हजुर
त्यो जतिको मानवीय, त्यो जतिको एउटा धार्मिक काम त के हुनसक्छ त?
हजुर
मभन्दा ठुलो, मभन्दा विद्वान ज्ञानी अरू मान्छे थुप्रै हजारौँ छन्, तर म एउटा सचेत नागरिक भन्छु।
हजुर
म आउँदाखेरि सबै साथीभाइहरू, शुभचिन्तकहरूलाई खुसी उत्साह प्राप्त भएको अनुभूति हुन्छ मलाई चाहिँ।
हजुर, राइट।
गीत लेख्नु, सङ्गीत गर्नु, गाउनु एउटा बौद्धिक श्रम हो, त्यो बौद्धिक श्रम हो त्यो।
हजुर, अँ,
र बौद्धिक श्रम र शारीरिक श्रमको फ्युजन सँगसँगै लैजान सक्यौँ भने त फेरि राम्रो हुन्छ नि त।
हजुर, अँ, अँ,
उहाँ एउटा एनर्जेटिक पावरफुल मान्छे हुनुहुन्छ।
हजुर, अँ,
उहाँ छुट्टै विचार बोकेर सङ्घर्ष गरेर स्ट्रगल गरेर आउनु भएको छ।
अँ,
कैयौँचोटि उहाँलाई हेपाइ खाएर, पेलाइ खाएर, होइन, थिचिएर, कुल्चिएर, हेपिएर आएको मान्छे हो भने अहिले सजिलै ढङ्गले मेयर हुनुभएको मान्छे होइन।
हजुर, त्यसलाई खाएर, अँ, होइन, हजुर,
अहिले उहाँलाई धेरै खर्च गरेर, पैसा खर्च गरेर कुनै पार्टीको आशीर्वादले पनि उहाँ मेयर हुनुभएको होइन।
भएको होइन, हजुर,
उहाँ मेयर हुनु भनेको अगाडिदेखिको स्ट्रगल लामो छ।
अँ,
अरू काम गर्नु नसके पनि पानी खुवाउँछु भन्ने थिएछ उहाँको अभियान चाहिँ, होइन, उहाँको विचार।
हजुर, अँ, अभियान, हजुर, अँ,
र त्यही मुद्दाले उहाँले चुनाव पनि जित्नुभयो।
जित्नुभयो,
र चुनाव जितेको भोलिपल्टदेखि उहाँ पानीको खोजमा, होइन, अब शिवजट्टातिर, सर्दु खर्दुतिर, निशानेतिर दौडिनु भयो।
हजुर, अँ, हजुर,
हुँदाहुँदै कोकाबाट पानी तानेर आउनुभयो।
हजुर,
वास्तवमा यो not joke, यो एकदमै त्यो अरू त होइन, त्यो कोकाबाट पानी ल्याउनु चाहिँ एकदमै च्यालेन्जिङ हो नि त।
अँ, हजुर। हामी श्रमदान स्थलमै आइराखेका छौँ र श्रमदान स्थलमा श्रम गर्नको लागि देश श्रमले नै बन्छ, श्रम गर्नुपर्छ भनेर धेरै व्यक्तिहरू अहिले पछिल्लो समय जुटिराख्नु भएको छ। हिजोका व्यक्तिहरूलाई हिजोका दलहरूले आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो नगर आफै बनाउँछु भनेर उहाँहरूले बोले तापनि बोलीमै सीमित रहेको थियो भने अहिले पछिल्लो समयमा आइसकेपछि जो हर्क साम्पाङ धरानको मेयर भएर आइसकेपछि धरानदेखि सुरु गरेको श्रमदान अहिले देशभरि नै अहिले श्रम अभियान चलिरहेको अवस्था छ र यसै सन्दर्भमा हामी श्रमदान स्थल आइपुग्दाखेरि यहाँनिर देखिराख्नु भएको छ चर्चित व्यक्ति, सायद उहाँलाई नचिन्ने र नदेख्ने व्यक्ति सायद कोही हुनुहुन्न होला। उहाँको गीतहरू यस्ता यस्ता गीतहरू छ, कालजयी गीतहरू, उहाँको गीतहरू यति मिठा मिठा गीतहरू छन् र उहाँसँग आज हामी कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ जितेन राई, गायक तथा सङ्गीतकार जितेन राई हुनुहुन्छ। जितेन सर, यहाँलाई स्वागत छ, नमस्कार हजुर।
हस्, धन्यवाद।
आज हजुर पनि श्रमदानमा आउनुभएको छ हजुर है?
हजुर हजुर, आज मात्रै होइन, हिजो अस्ति पनि आएको थिएँ। म प्राय आइरहन्छु।
प्रायः जस्तो श्रमदानमा आइराख्नुहुन्छ।
श्रम भनेको चाहिँ, श्रमदान भनेको चाहिँ आफ्नो परिश्रम चाहिँ अरूलाई, कसैलाई दिनु हो त्यो, होइन, राष्ट्रको लागि, समाजको लागि।
हजुर,
अनि त्यो फेरि श्रम भनेको कुरा चाहिँ फेरि तपाईँले अघि भने जस्तै यो मुढा काट्नु, ढुङ्गा के अरे झोर काट्नु, जङ्गल फाड्नु, ढुङ्गा बोक्नु मात्रै होइन, सबैको श्रम भनेको चाहिँ मेहनत परिश्रम हो, श्रम हो नि त।
ढुङ्गा बोक्नु, हजुर हजुर, अँ,
भनिसकेपछि अब त्यो श्रम चाहिँ राज्यको लागि, राष्ट्रको लागि, समाजको लागि दिनुपर्छ भन्ने हुटुटीले म त आएको त्यो
अँ, हजुर, अँ, हुडी लगाएर आउनुभएको। अब श्रमै गर्नु, अब फिल्डमै उत्रिएर आफ्नै हातले भारी बेल्चा नै हान्नुपर्छ है भनेर आउनुभयो।
उत्रेर। हिजो पनि मैले तपाईँले भने जस्तो म गीत लेख्नु, सङ्गीत गर्नु, गाउनु एउटा बौद्धिक श्रम हो, त्यो बौद्धिक श्रम हो त्यो।
हजुर, अँ,
र बौद्धिक श्रम र शारीरिक श्रमको फ्युजन सँगसँगै लैजान सक्यौँ भने त फेरि राम्रो हुन्छ नि त।
हजुर, अँ,
किन मैले जस्तो अब बौद्धिक श्रम, गीत गाउनु, गीत लेख्नु, सङ्गीत गर्नु होइन, प्रस्तुत गर्नु सबैले गर्नुपर्छ भन्ने छैन।
हजुर।
मेरो काम त्यो हो र कसैको कसैको आफ्नो आफ्नो कामको त एउटा हुन्छ नि त, स्पेसल कामको आफ्नो आफ्नो क्षेत्र हुन्छ नि, र त्यो क्षेत्रको आधारमा चाहिँ सबै क्षेत्रलाई चाहिँ समग्रतालाई अगाडि लान सक्यौँ भने देश समुन्नत हुन्छ।
हजुर। हजुर।
देश समुन्नत हुनुको लागि त सबै चिजहरूको सबै एलिमेन्ट्सहरू मिल्नु पऱ्यो नि होइन।
हजुर।
त्यो हो। त्यो कारणले गर्दाखेरि म आज यो त्रिभुवन युनिभर्सिटीको हाताभित्र चाहिँ म छु, हामी छौँ यहाँ।
हजुर।
म मात्रै छैन, यहाँ सयौँ हजारौँ त होइन होला, अब झन्डै हजारै होला कि होइन,
हजुर हजुर। लगभग 500 को क्रस हुनुहुन्छ, आज धेरै उपस्थित हुनुभएको छ।
होला होइन। सबै मान्छेहरू यहाँ श्रमदान गर्नको लागि आउनु भएको छ, सो विवेकले सो इच्छाले होइन आउनु भएको हो नि त।
हजुर।
फेरि यो किन त भन्दाखेरि यो त्रिभुवन युनिभर्सिटीको कक्षभित्र एउटा हाताभित्र चाहिँ यो चाहिँ त्रिभुवन युनिभर्सिटी भनेको त फेरि हामी सारा नेपालीहरूको उच्च शिक्षा हासिल गर्ने ठाउँ हो नि त।
हजुर।
टियु भनेको त हाम्रो एउटा इज्जत प्रतिष्ठा पहिचानको एउटा माथिल्लो तह हो नि।
हजुर।
भनेपछि त्यो ठाउँको यति धेरै जग्गाहरू छ, यति धेरै चाहिँ नि ठाउँहरूमा वन जङ्गल हेर्नु त वन त छँदैछ र जङ्गलभित्र यति यस्ता खालका फोहोरहरू होइन, यसलाई ठिकसँगले व्यवस्थापन गर्नु सकियो भने अब सरकारले किन गरेन, त्रिभुवन युनिभर्सिटीले किन गरेन, अब उहाँको क्यापेसिटी क्षमताले भ्यायो कि भएन त्यो त मलाई थाहा छैन, तर किन गरेन, गर्नु पर्थ्यो भने यस्तो क्षेत्रलाई चाहिँ नि एउटा सफा हराभरा बनाउन सक्यो भने यो त देश विदेशको एउटा पहिचानको हो नि त।
छँदैछ। गरेन, किन गरेन? हजुर।
त्रिभुवन युनिभर्सिटी भनेको त हाम्रो शिक्षाको उच्च माथिल्लो तहको यहाँनिर धेरै विषयहरू पढाइ हुन्छ, यहाँनिर धेरै विषयहरूबाट पिएचडी हुन्छ, यहाँबाट डक्टरेट हुन्छ यहाँबाट।
हजुर। हजुर। हुन्छ,
यस्तो खालको युनिभर्सिटीको वरिपरि जङ्गलमा यो झारभित्र अब फोहोरको त कुरा नगरौँ, फोहोर कुन खालको फोहोर छ भन्ने कुरो त नभनौँ, त हरेक खालको फोहोर छ नि त।
नगरौँ।
त्यो फोहोरलाई सफा गर्नको लागि धेरै मान्छेहरू आउँदाखेरि म एउटा सचेत नागरिक भएर म किन नआउने?
छ हजुर। हजुर।
मेरो त यहाँ त फेरि धेरै कुरा छ, किन म पनि त्रिभुवन युनिभर्सिटीमा धेरैचोटि आएको छु, म कति आएको छु, मेरो लागि आएको छु।
हजुर।
मेरो श्रीमतीले पनि यहीँबाट पिएचडी डक्टरेट गरेको भनेपछि यो प्रत्येक त्रिभुवन युनिभर्सिटीको कक्षा कक्षा कोठा कोठा मलाई थाहा छ भने।
हजुर।
तर अब मलाई हरेक कुराले युनिभर्सिटीसँग त नजिक छु नि त म होइन।
हजुर।
भनेपछि यो घर यो टियुको जङ्गल फाँड्दाखेरि म अस्ति पनि आएको थिएँ र यसपालि पनि आएँ, मलाई खुसी लागेको छ।
हजुर।
सबैलाई मैले धेरै आएर धेरै कामहरू गर्नु नसकौँला, तर मैले आइसकेपछि आउँदाखेरि साथीभाइसँग चिनजान हुन्छ, उत्साह हुन्छ होइन, जोस हुन्छ, समर्थन हुन्छ, त्यो कारणले म यहाँ आएको हो।
हजुर। यहाँ त हजुरले भनिहाल्नुभयो, यहाँ त पहिलो कुरो त हजुर उपस्थिति हुनु नै यहाँ त एकदम ठुलो कुरो हो, किनकि हजुर जस्तो व्यक्ति यहाँनिर यसरी आएर यहाँनिर उभिदिनु भनेको नै यतिका जनताहरू हुनुहुन्छ। कतिपय व्यक्तिहरूले यहाँनिर हजुरलाई चाहेर पनि भेट्न सक्नुभएको छैन, चाहेर भेट्न पनि सक्नुहुन्न। र अब हजुर जस्तो व्यक्ति प्रत्यक्ष आएर यसरी उभिराख्दाखेरि, यसरी बोलिँदै राख्दाखेरि, यसरी भेट गरिदिँदै गरेर राख्दाखेरि त त्यो नै सबैभन्दा ठुलो कुरो हो नि।
अब म त्यस्तो ठुलो त होइन, म तपाईँहरू जस्तै हो।
होइन, हजुरले नचाहे पनि सबैले त्यो सोच्ने हो, सबैले सोचिराख्नु भएको छ, सबैले चाहेको चिज छ।
मभन्दा ठुलो, मभन्दा विद्वान ज्ञानी अरू मान्छे थुप्रै हजारौँ छन्, तर म एउटा सचेत नागरिक भन्छु।
हजुर।
म आउँदाखेरि सबै साथीभाइहरू शुभचिन्तकहरूलाई खुसी उत्साह प्राप्त भएको अनुभूति हुन्छ मलाई चाहिँ होइन।
हजुर, राइट।
लो आउनुभएछ भन्नुहुन्छ, फोटो खिच्दाखेरि होइन, फोटो खिच्दाखेरि कति स्नेह हुन्छ होइन, सँगै फोटो खिच्नुको लागि मलाई त्यस्तो उता लाग्दैन, तर पनि साथीभाइहरूलाई एउटा हौसला मिलोस्, उत्साह मिलोस्, खुसी मिलोस् भन्ने चाहन्छु नि होइन।
हजुर। हजुर। हजुर।
तपाईँहरूसँग वार्ता हुँदाखेरि अब तपाईँहरूको मिडियाबाट अब धेरै संसारको मान्छेहरूले संसारभरि रहेका नेपाली भाषी मान्छेहरूले त यो आवाजहरू सुन्नुहुन्छ, देख्नुहुन्छ।
हजुर।
भनिसकेपछि श्रमदान भनेको निस्वार्थ श्रमदान गर्नुपर्दो रहेछ भनेर मेरो आवाज, मेरो मनका भावना, मेरो विचारहरू सम्प्रेषण हुन पाउँदा म चाहिँ खुसी लाग्छ।
हजुर। हजुर।
तर म पनि एकदमै यो श्रमदाता जति आउनु भएको छ त्यस्तै मान्छे हो।
हजुर।
म एउटा श्रम गर्छु, म पनि श्रमिक नै हो।
हजुर।
मलाई त्यस्तो ठुलो त केही लाग्दैन, खुसी लाग्छ।
हजुर। अब मैले यहीँ राखेँ हजुरलाई। अब मैले यो न्याय दिन नसके तापनि होइन, सायद अब यो मैले बोलिराख्दाखेरि अन्याय होला, र अब हजुर एउटा गायक भएको नाताले गर्दाखेरि एउटा मैले हजुरलाई गीत गाउनको लागि आग्रह गरेँ हजुर।
ठिक छ, अघि पनि विषय त उठिहाल्यो, गीत सङ्गीत, गीत गाउनु, गीत लेख्नु, गाउनु, सङ्गीत गर्नु पनि श्रम नै हो नि त, होइन?
हजुर हजुर हो हजुर हजुर
किनभने मेरो गीतहरूबाट, मैले गाएको गीतहरूबाट कुनै न कुनै श्रमदाता अथवा शुभचिन्तक अथवा श्रोता दर्शकहरूलाई कहीँ न कहीँ इन्जोय मिल्छ, कहीँ न कहीँ खुसी मिल्छ, आनन्द मिल्छ भने म पनि श्रमिक भएको कारणले म गीत सङ्गीतको श्रमिक हो।
हजुर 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 हजुर
तर मैले भौतिक फिजिकल्ली पनि मैले फाँड्छु, यहाँ फाँडेँ, मैले अघि पनि फाँडेँ, अस्ति पनि फाँडेँ, फाँड्छु म गर्ने त।
हजुर होइन गरिराख्नु भएको थियो, हामीले देखिराखेका छौँ होइन। हजुर
तर यहाँ औजार हतियारहरू अब मैले चाहिँ लिएर आइनँ, प्राप्त छैन र साथीभाइको मागेर गरिराखेको छु।
हजुर हजुर
अब गीत त धेरै छ होइन, अब धेरैवटा छ, त्यसले गर्दा अब सबैलाई खुसी हुने, इन्जोय हुने गीत गाउँछु त एउटा म
धेरै छ हजुर। हजुरको गीत मैले यही भन्न सकिनँ, धेरैवटा गीत छ, धेरै नै छन् होइन। र हजुर
सबै हजारौँ दर्शकहरूको लागि यो चाहिँ यो श्रमदाताहरूलाई पनि।
हजुर श्रमदाता देश विदेश बसेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि, सबैको लागि।
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। यो भेटघाट हुन्छ, भेटघाट भयो, सबैले माया लगाउँ, खुसी साथ रहौँ, होइन, उत्साह पैदा गरौँ, अहङ्कारहरू हामी नगरौँ, सबैको सहअस्तित्व कायम गरौँ, होइन, सद्भाव कायम गरौँ, मानवीय संवेदनाहरू बराबर बाँड्ने काम गरौँ।
हजुर हजुर कायम गर्नु
भेटघाट भयो, रमाइलो हुन्छ, नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, काम गर्नु पनि हुन्छ, विचार सम्प्रेषण गर्नुहुन्छ।
हजुर हुन्छ
जिन्दगी त त्यो हो नि त।
त्यो हजुर
सबै जिन्दगीलाई एकमुष्ट हेर्दाखेरि म चाहिँ यसरी भन्छु, आज भेट भयो, माया लगाउँ, खुसी गाउँ भन्ने मेरो संवेदना, यो भावना हो, यो विचार।
हजुर। यो भावना, यो गीतको कुरो गर्दाखेरि अझै पनि कतिपय गीतहरू आउँछ, धेरै गीत आउँछ, धेरै जान्छन्। यो गीतहरू अहिलेको पुस्ताले पनि बच्चादेखि वृद्धसम्म यो सुन्ने गीत, सदाबार यो गीत सबैको मनमा गुन्जिराखेको हुन्छ। सबैको मनमा यो गीतले जस्तो सुकै अहिले यहाँनिर काम गरिराख्नु भएको छ, जति पनि यहाँ श्रमदाता लगभग 500को हाराहारीमा 500भन्दा बढी हुनुहुन्छ, उहाँहरू पनि जति पनि हामी पनि काम गरेर गलेर बस्दाखेरिको यो गीत सुन्दाखेरिको आनन्दै छुट्टै आउँछ कि। हजुर
यो नेपालीपन छ, किनभने नेपालीपन भनेको चाहिँ नि मालिङ्गो कुन वनस्पति हो, होइन, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, बिनायो भनेको कुन कस्तो बाजा हो, कर्दैले कपेर एनी हजुर, कर्द भनेको के हो?
हजुर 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 के हो
अहिलेको नयाँ यङ मात्रै नभएर अहिलेको हामीभन्दा पछिका हाम्रो छोराछोरीको पुस्ताहरूलाई त त्यो कुरा थाहा हुँदैन नि।
जेनेरेसनलाई? हजुर हजुर
र त्यस्तो कुराहरू थाहा हुने भएको कारणले त्यस्तो एकदमै प्रशंसनीय काम त छैन, तर हिजोको भन्दा अहिले त चेन्ज त भएको छ नि।
छैन हजुर
हामी यहाँनिर मैले बिर्सेँ, क्याफेटेरिया थियो यहाँनिर, क्यान्टिनमा थियो, हामी त्यो दुई चार रुपियाँ प्लेट भात खान्थ्यौँ हामी त्यतिखेर, होइन।
हजुर त्यति बेला हजुर
अहिले त अब त्यो त छैन, यहाँ चल्दैन पनि,
छैन। त्यो कुरो गर्दाखेरि अहिलेको पुस्तालाई भन्दाखेरि त्यो सपनाहरू त पत्याउँदैनन् पनि।
पत्याउँदैन। अब हामी बस्ने काठमाडौँको उपर बागबजार, दिल्ली बजार बसेको साथीहरू पनि
हजुर
त्यो गाडी भाडाभन्दा सस्तो हुन्थ्यो खाना।
खाना यहाँनिर अनि
अनि गाडी भाडा अथवा केही उ गरेर आएर चाहिँ भात खाएर जाने चलन पनि थियो।
हजुर
त्यस्तो कुराहरू त अब चेन्ज भयो।
चेन्ज भयो
अहिले यहाँनिर ट्युमा सबै मसिना मसिना उमेरका भाइ बहिनीहरू मास्टर डिग्री गर्नु आउनु भएको देखिन्छ, होइन।
हजुर
र त्यो हिसाबले त उमेरको हिसाबले चेन्ज त आएको छ।
आएको
भौतिक संरचनाहरू चेन्ज भएको छ र त्यसको व्यवस्थापन चाहिँ खासै प्रशंसनीय, आहा राम्रो भयो भन्ने खालको चाहिँ महसुस गर्न सकिँदैन।
हजुर सकिँदैन। अब अब यो अहिले यहाँनिर फाँडिराखेको छ, जुन अहिले हामी उभिराखेका छौँ, बसिराखेका छौँ, यो एरियामा पहिला हामीले त सायद त्यो देखिएन पनि। हामी आउँदाखेरि यस्तो झाडी नै हाम्रो पालामा यो झाडी नै थियो। हजुरहरूको पालामा योभन्दा पहिला यहाँनिर तलतिर धेरै अहिले यो फाँड्दै गर्दाखेरि यो झाडीहरू सरसफाइ गर्दै गर्दाखेरि त्यहाँनिर पहिलाको त्यो स्विमिङ पुलहरूदेखि लिएर पहिलाको पार्कहरू बनाएको तीहरू सबै अहिले देखिन्छ। किनकि पछिल्लो समयमा ती सबै अव्यवस्थित भएको कारणले गर्दाखेरि ती सबै झाडीले छोपेको अवस्था थियो। र महावीर पुन जुन अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ, महावीर पुन, उहाँले पनि भनिराख्नु भएको थियो पहिला यहाँनिर पहिला बनेको जुन गार्डनहरू थियो, पहिला बनेको पार्कहरूको थियो, त्यो ड्याङहरू सब पहिला बनेको छ। र यहाँको पुरानाका यहाँका स्टाफहरूसँग कुरो गर्दाखेरि पहिला यहाँ यस्तो यस्तो यहाँ गार्डनहरू थियो, यहाँनिर पार्कहरू थियो भनिराख्नु भएको थियो। र हो त्यो चाहिँ हजुरले देख्न पाउनुभयो कि भएन पहिलाको त्यो?
मैले त यो भित्रभित्र त मैले देखिनँ, म त्यत्रो भित्रभित्र त घुमिनँ, तर यो थाहा पाउनुको लागि चाहिँ धेरै पुरानो कर्मचारीहरूलाई सोध्नुपर्छ।
हजुर हजुर, हजुर हजुर,
अब रिटायर भइसक्नुभयो होला, सबै पुरानो कर्मचारी त अहिले हुनुहुन्न होला, उहाँलाई धेरै कुराहरू चाहिँ थाहा हुन्छ र पछिको कर्मचारीले त थाहा हुने कुरो पनि भएन।
हुनुहुन्न, हजुर,
र यो भित्रभित्र यो भित्रको सबै चिज चाहिँ मलाई पनि थाहा छैन।
हजुर हजुर
मैले यो माथि माथिको पढ्ने बिल्डिङ भएको ठाउँहरूमा क्लास हुने ठाउँहरू चाहिँ थाहा छ, र यतातिर भित्रको चाहिँ थाहा छैन, मलाई थाहा थिएन।
हजुर, अब हजुर थाहा छैन हजुर। अब यहाँलाई मैले लाग्यो हर्क साम्पाङज्यू, जो हर्क साम्पाङ मेयर हुनुहुन्छ, अहिले यहाँनिर काम गरिराख्नु भएको छ। हर्क साम्पाङको team, Harka Sampang team, revolution Kathmandu team र किर्तिपुरका जुन राजमान मानव हुनुहुन्छ उहाँ पनि सरसफाइ अभियन्ता हुनुहुन्छ। र किर्तिपुर यो तिन पक्ष बसेर, त्रिपक्ष बसेर वार्ता गरेर यो काम सुरु गरिराख्नु भएको अवस्था छ यहाँनिर।
ए होला होला,
र यहाँले हर्क साम्पाङलाई व्यक्तिगत रूपमा चिन्नु पर्दा चाहिँ कस्तो तरिकाले चिन्नुहुन्छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ हजुर व्यक्तिगत रूपमा भन्नुपर्दा?
म चिन्छु, उहाँसँग मेरो व्यक्तिगत रूपमा चिनजान छ, उहाँले पनि मलाई चिन्नुहुन्छ, उहाँलाई पनि म चिन्छु।
हजुर हजुर
धरानमा गएर उहाँसँग व्यक्तिगत भेटघाट पनि भएको छ।
हजुर
केही डोनेसनहरू मैले पहिला पनि गरेको पनि छु, कहीँ साथीभाइहरू अमेरिकाबाट विदेशबाट आएको साथीभाइहरूलाई मैले लगिदिएको पनि छु।
हजुर, हजुर
उहाँहरूसँग ढुङ्गा बोक्नको लागि श्रमदानमा पनि म गएको छु।
हजुर
उहाँ एउटा एनर्जेटिक पावरफुल मान्छे हुनुहुन्छ।
हजुर,
उहाँ छुट्टै विचार बोकेर सङ्घर्ष गरेर स्ट्रगल गरेर आउनु भएको छ। कैयौँचोटि उहाँलाई हेपाइ खाएर, पेलाइ खाएर, होइन, थिचिएर कुल्चिएर हेपिएर आएको मान्छे हो भने अहिले सजिलै ढङ्गले मेयर हुनुभएको मान्छे होइन।
हजुर, बेला खाएर होइन, हजुर,
अहिले उहाँलाई धेरै खर्च गरेर, पैसा खर्च गरेर कुनै पार्टीको आशीर्वादले पनि उहाँ मेयर हुनुभएको होइन।
भएको होइन, हजुर,
उहाँ मेयर हुनु भनेको अगाडिदेखिको स्ट्रगल लामो छ। दुई तिनचोटि उहाँ उठ्नु भएको उहाँकै मुखबाट मैले सुनेको छु, होइन।
हजुर
भने उहाँलाई त्यहाँ धरान बजारका स्थानीयवासीहरूले विश्वास गरेर मत दिनुभएको हो।
हजुर,
भनेपछि जनताको मतलाई उहाँलाई अहिले अक्षुण्ण राख्नु भएको छ। किनभने उहाँको एउटा मुद्दा नै, उहाँको विचार नै के थियो भने धरानलाई अरू काम गर्नु नसके पनि पानी खुवाउँछु भन्ने थिएछ उहाँको अभियान चाहिँ, होइन, उहाँको विचार।
हजुर, अभियान, हजुर,
र त्यही मुद्दाले उहाँले चुनाव पनि जित्नुभयो र चुनाव जितेको भोलिपल्टदेखि उहाँ पानीको खोजमा, होइन, अब शिवजट्टातिर, सर्दु खर्दुतिर, निशानेतिर दौडिनुभयो।
जित्नुभयो, हजुर, हजुर
हुँदाहुँदै कोकाबाट पानी तानेर आउनुभयो।
हजुर
वास्तवमा यो not joke, यो एकदमै त्यो अरू त होइन, त्यो कोकाबाट पानी ल्याउनु चाहिँ एकदमै च्यालेन्जिङ हो नि त, होइन।
हजुर हजुर,
किनभने उहाँले एक्लै ल्याउनु भएको होइन, सबै उहाँको पछि लाग्ने श्रमदाताहरूलाई पनि हामीले फेरि सम्मान गर्नुपर्छ।
होइन, गर्नु पर्यो, हजुर,
हर्क साम्पाङले मात्रै गर्यो भने मात्रै उहाँ श्रमदाताहरूलाई अन्याय हुन्छ, तर अगुवाई त उहाँले गर्नुभयो नि, उहाँको आह्वान गर्नुभयो, उहाँ अगाडि हिँड्नुभयो, अगुवाई गर्नुभयो।
हुन्छ, हजुर, गर्नुभएको, हजुर,
त्यस अर्थमा एउटा राम्रो मानवीय कामहरू गर्नुभएको। अरू धेरै कुरा त म उहाँको चिन्दिनँ, तर पनि कोकाबाट ल्याएको पानी चाहिँ त्यो कुन वर्गले खाएन होला, कुन धर्मले खाएन होला, कुन जातिले खाएन होला, कुन तहको मान्छेले, कुन उमेरकोले खाएन होला।
खाएन होला,
मानिसले मात्रै खाएर त्यो पानी खाएन नि, गाईले खायो होला, भैँसीले खायो होला, बाख्राले खायो होला, कुखुराले खायो होला, हाँसले खायो होला, सुँगुरले खायो होला, आदि इत्यादि बिरालोले खायो होला।
हजुर हजुर,
मसिना मसिना पानी खाने मसिनो मसिनो कीटपतङ्गहरूले, जनु मसिनो किरा फटेङ्ग्राले खायो होला नि।
खाएन, हजुर,
त्यो जतिको मानवीय त्यो जतिको एउटा धार्मिक काम त के हुनसक्छ त, होइन?
हजुर हजुर हुँदैन हजुर
मानवीय काम त हुँदै हो, तर मानवीय काम भन्दा पनि त्यो त उच्च तहको मानवीय काम हो नि।
हजुर
पानी भन्ने कुरा त मान्छेले बिहान पानी चाहिन्छ, बेलुका पनि पानी चाहिन्छ, होइन?
पानी चाहिन्छ,
पानीमा त हामी जीवनै चल्दैन नि, होइन?
चल्दैन। हजुर
पानी खानु पाइएन भने जीवन चल्छ त?
चल्दैन। हजुर
चल्दैन नि। भने पानी सर्वव्यापी पानी चाहिँ पानीको महत्त्व छ। मान्छेलाई मात्र होइन, सबै पानी खाने प्राणीहरूलाई, सास भएको प्राणीहरूलाई पानी चाहिन्छ नि।
हरूलाई पानी चाहिन्छ।
र त्यो पानी लिएर आउनुभयो र त्यो पानी ल्याउनेलाई उहाँको म चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदमै उहाँलाई thank you, धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ भन्न चाहन्छु।
हजुर हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ सर।
हवस्, धन्यवाद।